पछिल्लो समय बालबालिकामा दन्त सम्बन्धी समस्या तीव्र रूपमा देखिन थालेको छ। यही सन्दर्भमा झापा कमल 5 स्थित स्मारिका सामुदायिक विद्यालयले मंगलबार निःशुल्क दन्त स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विद्यालयले दमक स्थित ओम शान्ति डेन्टल हस्पिटलको प्राविधिक सहकार्यमा शिविर आयोजना गरेको हो। दमक स्थित ओम शान्ति डेन्टल हस्पिटलका प्राविधिकहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको दाँत परीक्षण गरेका थिए। शिविरमा करिब 900 जना विद्यार्थीहरूले निःशुल्क दन्त जाँच तथा परामर्श सेवाको लाभ लिएका छन्। शिविरबाट दाँतमा समस्या पत्ता लगाउन पाउँदा विद्यार्थीहरू अत्यन्त खुसी भएको प्रतिक्रिया दिएका छन्। विद्यालयकै कक्षा 10 मा अध्ययनरत विद्यार्थी सुमित राज विष्टले पहिलो पटक विद्यालयमै दन्त समस्या पत्ता लागेको भन्दै खुसी व्यक्त गर्नुभयो।
आज यसै स्मारिका सामुदायिक बोर्डिङ स्कुलमा ओम शान्ति डेन्टल अस्पतालबाट आयोजित यस डेन्टल क्याम्पमा मैले पनि मेरो दाँत चेकअप गराएको छु र मेरो दाँतमा देखेको समस्या जुन चाहिँ पिट एन्ड फिसर भन्ने समस्या जुन मेरो दाँतमा देखिएको छ, मैले यस डेन्टल क्याम्पबाट जान्न पाएको छु। यसरी विद्यालयमा आफ्नो पढिरहेकै विद्यालयमा मैले मेरो समस्याको बारेमा जान्न पाउँदा मलाई निकै नै खुसी लागेको छ।
ओम शान्ति डेन्टल हस्पिटलमा कार्यरत दन्त सर्जन डाक्टर टङ्क नेउपाने विद्यालयमा भएका अधिकांश विद्यार्थीहरूमा किराले दाँत खाएको समस्या देखिएको र यसलाई समाधान गर्न अभिभावकले ध्यान दिन आवश्यक रहेको बताउनुहुन्छ।
यहाँनिर केटाकेटीहरूमा धेरै चाहिँ किराले खाएको प्रब्लम नै छ। अब साना केटाकेटीहरूको म्याक्सिमम हुने प्रब्लम नै त्यही नै हो। अब त्यसको समाधानका लागि के गर्नु पर्यो भन्दाखेरि जब प्यारेन्टले चाहिँ किराले खाएको देख्नुहुन्छ सानो छँदैखेरि उनीहरूलाई चाहिँ भर्ने होइन, अलिकति ठुलो पनि छ भने चाहिँ त्यसमा चाहिँ उपचार गर्ने पद्धतिहरू हुन्छ, पल्पेक्टोमी भन्छौँ हाम्रो भाषामा चाहिँ। त्यो गऱ्यो भने चाहिँ उनीहरूको खाना अड्किने प्रब्लमहरू हराउँछ होइन। त्यस पछाडि चाहिँ बच्चाको दाँत सधैँ हेल्दी हुन्छ। यो भनेको चाहिँ समस्या आइसकेपछिको कुरा हो, आउनै नदिन पनि उपायहरू छ। त्यो भनेको चाहिँ नियमित ब्रस गर्नु पर्यो। अब सानो धेरै नै सानो बच्चा छ, ब्रस नगर्ने छ वा चाहिँ अपाङ्ग अशक्तहरू छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ उसको प्यारेन्टहरूले चाहिँ कुनै पनि कुरा खुवाइसकेपछि चाहिँ मुखलाई क्लिन गरिदिनु पर्यो। आफ्नै हातले कुनै सफा कपडामा लाएर चाहिँ कुनै एन्टिसेप्टिकहरू पनि हुन्छ, तिनीहरूले चाहिँ क्लिन गर्यो भने चाहिँ पछि प्रब्लमहरू पनि कम हुन्छ।
विद्यालयका प्रिन्सिपल गुणराज गिरीले शिक्षा र स्वास्थ्य समान रूपमा आवश्यक भएकाले हरेक वर्षमा कम्तीमा दुई पटक यस्ता स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको जानकारी दिनुभयो।
यहाँ चाहिँ झन्डै 900 विद्यार्थीहरूले चाहिँ आज यो शिविरबाट लाभान्वित हुनुहुनेछ। यो चाहिँ हामीले वार्षिक रूपमा चाहिँ दुईचोटि शिविर सञ्चालन गर्ने गरेको छौँ। वास्तवमा हाम्रो शिक्षा अनि स्वास्थ्य यी चाहिँ एकदम प्यारालल जाने चिजहरू हुन्। हामी विशेष गरी बालबच्चामा चाहिँ दन्त सम्बन्धी, दाँत सम्बन्धी विभिन्न खालका समस्याहरू आइरहेका हुन्छन्, जो चाहिँ उनीहरूले आफै थाहा नपाइराख्ने स्थिति हुन्छ र पेरेन्ट्सहरूले पनि यसमा चाहिँ चासो नदिइराख्नु भएको स्थितिमा चाहिँ कम्तीमा वर्षमा दुईचोटि हामीले यो शिविर गर्ने हो भने पनि उहाँहरूको दाँत हल्लिएर निकाल्नुपर्ने कुराहरू भयो, दाँत किराले खाने समस्या भयो, यी विविध समस्याहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अरू दन्त सम्बन्धी स्वास्थ्य चेतनाहरूको कुराहरू चाहिँ गराउन सक्छौँ। र यो सँगसँगै हामीले चाहिँ ओम शान्ति डेन्टल क्लिनिक दमकसँग चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले यहाँनिर उहाँहरूको कुनै डेन्टल डायग्नोसिस भयो भने चाहिँ उहाँहरूले चाहिँ 20% डिस्काउन्ट पाउनुहुनेछ र त्यो डिस्काउन्ट चाहिँ पेरेन्ट्सहरूले पनि पाउनुहुनेछ। यो अन्तर्गत नै हाम्रो चाहिँ यो वार्षिक क्यालेन्डर अन्तर्गत नै यो आजको हाम्रो शिविर सञ्चालन गरिरहेका छौँ।
स्मारिका सामुदायिक विद्यालयसँग एक वर्षको समन्वय कार्यक्रम अन्तर्गत शिविर आयोजना गरिएको ओम शान्ति डेन्टल हस्पिटलका सञ्चालक कमल प्रसाद गैरेको भनाइ छ। उक्त कार्यक्रम अन्तर्गत दन्त समस्या देखिएका विद्यार्थीले ओम शान्ति डेन्टल हस्पिटलमा निःशुल्क एक्सरे गराउन सक्ने र आवश्यक उपचारमा 20% छुट पनि उपलब्ध हुने उहाँले बताउनुभयो।
आज चाहिँ हामी स्मारिका बोर्डिङ स्कुलमा निःशुल्क दन्त शिविर गर्न आइरहेका छौँ। डाक्टर मल्लिका श्रेष्ठ, डाक्टर टङ्क नेउपाने लगायतको टिमले निःशुल्क दन्त शिविरमा हेरिरहनु भएको छ र आज यहाँ देखेको समस्याहरूलाई चाहिँ ओम शान्ति डेन्टल हस्पिटलमा जानुभयो भने 20% छुट र एक्सरे फ्री र स्मारिका बोर्डिङ स्कुल र ओम शान्ति डेन्टल हस्पिटल बिच टाइअप छ 1 इयरसम्म। यहाँको अभिभावक, शुभचिन्तकहरू यहाँको विद्यार्थीहरूको आइडेन्टिटी कार्ड लिएर जानुभयो भने पनि उहाँहरूले 20% छुट पाउनुहुनेछ। र हामी ओम शान्ति डेन्टल हस्पिटलले महिनामा 4-5 वटा शिविर चाहिँ निःशुल्क शिविरहरू गरिरहेको हुन्छ, जस्तै सामुदायिक स्कुल, प्राइभेट स्कुल, विभिन्न सङ्घ संस्थाहरू माध्यमबाट।
विद्यार्थीहरूको स्वास्थ्यलाई ख्याल गर्दै गरिएको यस किसिमको कार्यक्रमले विद्यार्थीहरूमा सचेतना जगाउँदै अभिभावकमा पनि विद्यालयप्रति सकारात्मक सन्देश दिने विद्यालयले विश्वास लिएको छ।